सेवारो खामरी सेवा नै भन्दै आजको ब्लग मैले सुरु गरिसकेको छु। देश विदेशमा रहनुभएका मेरा प्यारा प्यारा मित्रहरू हुनुहुन्छ, हजुरहरूलाई पनि यस भविन बोजू च्यानलमा स्वागत गर्दै लौ त आजको ब्लग के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने छु। अहिले चाहिँ हामी मेगी डाँडाको भर्खरै बनेको गुरुङ गुम्पामा घुम्नका लागि निस्किसकेका छौँ र त्यहाँनिर पुग्नै आँटेको छौँ। यहाँबाट त्यहाँको दृश्यहरू पनि देखाइरहेको छु। यहाँबाट चाहिँ अति रमाइलो जग्गाहरू देखिने गर्छ र सुन्दर छ। हजुरहरूलाई म आज चाहिँ रिन्चेनपुङ जुन चाहिँ मोनास्ट्रिस हिजो अस्ति भर्खरै ओपनिङ भएको छ त्यहाँनिर आइपुगेको छु। गुरुङ गुम्पा भनिन्छ त्यो मोनास्ट्रिसलाई चाहिँ, र त्यहाँको दृश्यहरू के कस्तो छ है तपाईँलाई यही भ्लगद्वारा भ्रमण गराउनेछु अथवा तीर्थयात्रा गराउनेछु, हेर्दै गर्नुहोस् होला है। म त्यहाँनिर आइपुगेको छु। एक्ज्याक्टली कहाँनिर छ भने चाहिँ यो चाहिँ रिन्चेनपुङ मेगी डाँडा जुन चाहिँ बजारकै नजिकमै छ है। र तपाईँहरू पनि जति पनि टाढा टाढाबाट हेर्नुभएका मेरा प्यारा मित्रहरू हजुरहरू पनि यहाँनिर आएर आफ्नो भ्रमण गर्न सक्नुहुनेछ। ल त अगाडि के कस्तो हुन्छ तपाईँलाई देखाउनेछु, हेर्दै गर्नुहोस् होला। र यो मोनास्ट्रिसको अब भित्रपट्टि म जाँदैछु, के कस्तो छ तपाईँलाई देखाउनेछु। ल त यो वरिपरिको दृश्य यस्तो छ। यो चाहिँ एकदमै अगाडिको दृश्य हो। यो चाहिँ गेट बनाएको रहेछ, एकदमै राम्रो प्रकारले आर्ट्स गर्नुभएको रहेछ है। सो ब्युटिफुल। हजुरहरूलाई पनि यहाँ आएपछि चाहिँ यो जुन चाहिँ गेटले नै एकदमै मनमोहक बनाउने छ। यहाँदेखि भित्र इन्ट्री अब गर्दैछु म र भित्र गएर है यहाँ कस्तो कस्तो प्रकारले के के बनिएको छ देखाउने छु। ल त हामी इन्टर गरिसकेका छौँ र मेरो यहाँनिर छोरा पनि छ। खै हाई भनिदिउ न, कहाँ आइपुगेको छ अरे अहिले है?
हाई। गुम्पा।
रिन्चेनपुङ गुम्पा भनिदिनु न
रिन्चेनपुङ गुम्पा दामी छ।
है घुम्नको लागि। यस्तो मजाले बनाउनु भएको रहेछ, हेर्नुहोस् न, आम्मामा, सो ब्युटिफुल हो, एकदमै राम्रो डेकोरेसन गरेको रहेछ है। एकदमै कस्तो भने शान्ति है, सुन्दर। यहाँनिर भित्र पस्दा पस्दा नै एक प्रकारको आनन्द प्रकारको फिलिङ है हुन्छ। अब यो सानो यहाँनिर गेट बनाइएको रहेछ है। यहाँदेखि अब जुन चाहिँ गुम्पाको एरिया छ त्यहाँनिर इन्टर गर्दैछु। वाउ, यहाँनिर चाहिँ फर्स्ट टाइम म पनि आएको हो है। अस्ति नै जस्ती नै यो ओपनिङ भएको गुम्पा हो। यहाँ त्यति बेला जुन चाहिँ यो गुम्पामा ओपनिङ भएको बेलामा धेरै बाहिरबाट पनि आउनुभएको थियो। गुरुङ सोसाइटीका धेरै अब बाहिरबाट पनि आउनुभएको थियो, थाइल्यान्ड, इटली, त्यस्तो अब यस्ता अस्ट्रेलियाहरूबाट। त्यो टाइममा चाहिँ यहाँनिर भव्यसँगले ओपनिङ गरेको थियो।
सो यहाँनिर अब यहाँ माने घुमाउँदैछु। अहिले चाहिँ हामी अझै घुम्नको लागि माथिल्लो जग्गातिर जाँदैछौँ। हजुर पनि आएर यहाँनिर घुम्न सक्नुहुनेछ अथवा तीर्थयात्रा गर्न सक्नुहुनेछ। एकदमै राम्रो बनाएको रहेछ। सो है, यहाँदेखि पनि अझै उँभो माथिल्लो जग्गातिर जाँदैछौँ। अहिले चाहिँ हामी भित्र पसेर यो मानेहरू पनि घुमाइसकेका छौँ। एकदमै सुन्दर प्रकारले डेकोरेसन गरेको रहेछ। एकदम मलाई चाहिँ भयङ्कर मन पर्यो है। हजुर पनि यहाँनिर घुम्न आउनु सक्नुहुनेछ है। टाढा टाढामा बसेका मेरा प्यारो मित्रहरू हुनुहुन्छ, हजुरहरूलाई पनि यस रिन्चेनपोङको छेउमा बनिएका यो गुरुङ गुम्पामा welcome छ है। सुन्दर प्रकारले यहाँनिर आर्टसार गरेको रहेछ। म पनि पहिलोपल्ट यहाँनिर भ्रमण गर्नको लागि निस्केको छु र यहाँ वरिपरिको जग्गाहरू तपाईँलाई देखाइरहेको छु। ल त हजुरहरूले पनि के कस्तो कमेन्ट्सहरू गर्दै गर्नुहोस् होला, हजुरहरूलाई कस्तो लाग्छ। यो चाहिँ मेगी डाँडामा जुन चाहिँ भर्खरै बनिएको यो मोनेस्ट्रिस हो। यस्तो खालको दृश्यहरू यहाँनिर छ। हजुरहरूलाई म एकदम स्पष्टमा देखाइरहेको छु। तपाईँहरू पनि कहिलेकाहीँ आफ्नो समय निकालेर यहाँनिर भ्रमण गर्नु आउनु सक्नुहुनेछ। यो चाहिँ एकदमै मेगी डाँडाको बिच भागमा टुप्पीमा पर्छ है। यहाँबाट देख्ने सुन्दर सुन्दर दृश्यहरू, यहाँबाट राबङ्गलाहरू पनि देखिन्छ अथवा यहाँनिर गेजिङहरू सबै चेरेजीहरू पनि देखिन्छ। एकदमै राम्रो जग्गामा बनिएको छ।
यो गुम्पामा आएर धेरै रमाइलो गऱ्यौँ है, आनन्द पनि फिल भयो है। एउटा ईश्वरले बास गरेको यो जग्गा हो। तपाईँहरू पनि कहिलेकाहीँ यसो रिन्चेनपोङ बजारमा आउनुभयो भने यो गुम्पामा आएर अवश्य भ्रमण गर्नुहोस्। लौ त अब अहिले हामी आफ्नो घरतिर लाग्दैछौँ। एकदम यो गुम्पाको भ्रमण गरेर धेरै रमाइलो लाग्यो, खुसी पनि लाग्यो। एकदमै रमाइलो यहाँ यो जग्गा पनि छ। यहाँबाट देख्ने दृश्यहरू पनि धेरै राम्रो राम्रो जग्गाहरू छ। हजुरहरू पनि कहिलेकाहीँ यस गुम्पाको भ्रमण गर्नु आउनुभयो भने हजुरहरूलाई यहाँनिर एकदम स्वागत हजुरहरूलाई पनि छ भन्दै म आफ्नो अब गन्तव्य अथवा घरतिर जाँदैछु। आजको भ्लगमा चाहिँ आजको हाम्रो दिनको समय चाहिँ यसरी नै बितिरहेको छ। मजाले घामहरू लागेर खुलेर एकदम दिनहरू पनि खुल्ला भइरहेको छ। सो घुम्नको लागि पनि एकदम रमाइलो भइरहेको छौँ। आज चाहिँ हामी बाउ छोरा मात्रै आइरहेको छौँ। खोइ एडमिन हाई गरिदिउँ न, के खाएको? मजा आयो, इन्जोय भयो? बाउ छोरा मात्रै आएको। यहाँ के कस्तो रहेछ यो गुम्पाको भ्रमण गर्नुको लागि हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गर्दै गर्नुहोस् होला। हजुरहरूलाई धेरै धेरै राम्रो राम्रो भिडियोहरू फेरि पनि लिएर आउनेछु। आजको लागि यहीँ अन्त गर्न चाहन्छु। सबैजनालाई बाई बाई, बाई बाई गरिदियो।